स्वागत छ तपाई सबैजनालाई आजको यस लेक्चरमा। आज हामी क्लास 12 को म्याथ्स स्टार्ट गर्न गइरहेका छौँ। पहिलो च्याप्टर हामी गर्न गइरहेका छौँ सिक्वेन्स एन्ड सिरिज, जुन चाहिँ अलिकति कन्सेप्चुअल च्याप्टर हो, जसको कन्सेप्ट यदि बुझिएन भने हैन बेसिक्स कुराहरू हुन त म्याथमा जुनसुकैमा पनि हामीले यदि बेसिक कुराहरू जुन रिक्वायर्ड हुन्छ त्यो यदि हामीलाई थाहा छ भने त्यो च्याप्टर हाम्रो लागि धेरै नै सजिलो हुन्छ। र अलिकति हामीलाई अलिक गाह्रो फिल हुने च्याप्टर हैन सिक्वेन्स एन्ड सिरिज, यसकै सेकेन्ड पार्ट जुन हुन्छ mathematical principle of mathematical induction, त्यो च्याप्टर, यो दुईटा टपिक चाहिँ अलिकति के भन्छ यदि बेसिक कन्सेप्ट्सहरू क्लियर छैन, अलिकति आइडिया छैन भने गाह्रो हुनसक्छ। त्यस कारणले यो च्याप्टर म स्टार्ट गर्न गइरहेको छु। So let get started. सबभन्दा पहिले सिक्वेन्स एन्ड सिरिजमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू कि सिक्वेन्स भनेको के हो है त। अब जस्तै सिक्वेन्स भनेको के हो भन्ने हो भने जस्तै एउटा हामी इक्जाम्पल लिउँ, जस्तै 2 4 6 8 हैन। जस्तै अब यो एउटा के छ भन्दाखेरि यहाँ हामीले नम्बरहरूलाई कमा लगाएर अरेन्ज गरेका छौँ र यति मात्र होइन, यहाँ के पनि छ भन्दाखेरि यहाँ के डिफरेन्स छ भन्दाखेरि यसको हामी जस्तै 2 पछि 4, 4 पछि 6, 6 पछि 8 आएको छ र 8 पछि के आउँछ हामी जतिजनाले हेरिरहेको छौँ त्यसमा म्याक्सिममजनालाई थाहा छ कि यो 8 पछि के आउला, 10, 10 पछि के आउला, 12 भनेपछि एउटा यहाँ के छ, एउटा यहाँ प्याटर्न छ हैन, एउटा नम्बरहरूको एउटा प्याटर्न छ यहाँ। र त्यो प्याटर्न के हो भन्दाखेरि हामीले यदि नेक्स्ट टर्म पत्ता लगाउनु छ भने त्यो प्रिभियस टर्ममा 2 एड गरिदियो भने आउँछ। जस्तै अब यहाँबाट 4 आयो, 4मा 2 एड गरिदियो भने हाम्रो आउँछ नेक्स्ट टर्म, फेरि यहाँबाट 6 भयो अनि यसमा चाहिँ 6मा चाहिँ नेक्स्ट 2 र यहाँबाट 8 भयो, 8मा नेक्स्टमा 2 एड गरिदिने हो भने यहाँ त एउटा प्याटर्न के छ भन्दाखेरि हाम्रो कि नेक्स्ट टर्म पत्ता लगाउनुको लागि 2 या हाम्रो नेक्स्ट टर्म भनेको 2 बढी रहेछ हो किन, त्यो छ एउटा यो प्याटर्न भयो। जस्तै अर्को एउटा प्याटर्न के हुनसक्छ, जस्तै 3 9 27 81 हैन 243 243, जस्तै यसरी नै। अब यहाँ हेरौँ, अब यसमा जस्तै यहीँ हेर्छौँ भने यो अर्को एउटा हामीले नम्बरहरूलाई अरेन्ज गरेका छौँ। अब यहाँ पनि के छ भन्दाखेरि एउटा प्याटर्न छ। I hope यदि तपाईँहरूले थाहा छ भने यसमा के प्याटर्न छ होइन, थाहा छैन भने हेरौँ। यहाँ के छ भन्दाखेरि जस्तै 3 पछि 9 आएको छ, 9 पछि 27, त यहाँ हाम्रो प्याटर्न कस्तो छ भन्दाखेरि यदि हामीले यिनीहरूलाई डिभाइड गरौँ है 9/3, यसरी भनौँ न कि हाम्रो नेक्स्ट टर्म निकाल्न हामीले के गरेको छौँ भन्दाखेरि प्रिभियस टर्ममा 3 मल्टिप्लाई गर्दै जाऊँ होइन, 9 इन्टु अब यो 3 3 जा 9 भयो, यसमा 3 गऱ्यो भने यो आउँछ, यहाँबाट 27, 27मा 3ले मल्टिप्लाई गऱ्यो भने यो आउँछ, त्यसरी नै फेरि 81मा 3ले मल्टिप्लाई गऱ्यो भने यो आउँछ। त्यहाँ हाम्रो एउटा प्याटर्न के छ भन्दाखेरि कि यसको नेक्स्ट टर्म पत्ता लगाउनको लागि हामीले यहाँ मल्टिप्लाई गरेका छौँ या मल्टिप्लाई गर्नुपर्छ भनौँ न होइन। त्यो यो जस्तै यो दुइटै हामीले इक्जाम्पलमा के देख्यो भन्दाखेरि यहाँ नम्बर्सहरूलाई अरेन्ज गरिएको छ कमा लगाएर, त्यसपछि यसमा के छ भन्दाखेरि एउटा प्याटर्न छ जसको हेल्पले चाहिँ हामी नेक्स्ट टर्म होइन योहरू पत्ता लगाउँछ। त्यो यस्तो प्याटर्न र प्याटर्न यो मात्र होइन, जस्तै एउटा अझै इक्जाम्पल लिउँ है त, जस्तै मैले एउटा इक्जाम्पल लिएँ 1 1 त्यसपछि 4 9 हैन 16 25। ल अब जस्तै यसको प्याटर्न हेरौँ, यसको प्याटर्न के छ, के हुनसक्छ यसको प्याटर्न? ल हेरौँ, यसको प्याटर्न छ हाम्रो 1 को हामीले के गरेका छौँ भने natural number first and natural नम्बरको स्क्वायर गरेको छौँ। जस्तै 1 को स्क्वायर हैन, 2 को स्क्वायर, 3 को स्क्वायर हैन, 4 को स्क्वायर, 5 को स्क्वायर, त्यसपछि हाम्रो नेक्स्ट के हुन्छ 6 को स्क्वायर, that is 36 हैन। त यहाँ सबै अब यो सबै इक्जाम्पलबाट हामीले के देख्यौँ भन्दाखेरि यो नम्बरहरू एक त कमा लाएर अरेन्ज गरिएको छ र त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि एउटा प्याटर्न छ र प्याटर्न अब हरेकको अलग अलग प्याटर्न हुनसक्छ, कसैमा जोड्नुपर्ने हुन्छ, कसैमा घटाउनु पर्ने होला, कसैमा मल्टिप्लाई वा डिभाइड गर्नुपर्ने होला, कसैको चाहिँ स्क्वेयरिङ होला होइन, जे पनि हुनसक्छ, तर एउटा प्याटर्न चाहिँ हुनु पर्यो। र यदि त्यसरी कुनै नम्बरहरू अरेन्ज गरिएको छ र त्यसमा प्याटर्न पनि छ प्लस त्यसलाई हामीले कमा लाएर अरेन्ज गरेको छौँ भने त्यसलाई चाहिँ हामी सिक्वेन्स भनेर भन्छौँ है, सिक्वेन्स भन्छौँ। यति कुरा बुझ्नु पर्यो। अब यही सिक्वेन्स यसरी नै कुनै पनि नम्बरहरूलाई यदि हामीले अरेन्ज गरेको छौँ, त्यसमा प्याटर्न पनि छ र त्यसपछि त्यसलाई चाहिँ कमाको साटो यदि हामीले त्यसमा प्लस अर माइनस अर बोथको कम्बिनेसन पनि हुनसक्छ, बोथ साइनको कम्बिनेसन पनि छ भने त्यसलाई हामी सिरिज भन्छौँ है त। र यो कुराहरू हामी सानो क्लास छँदा, जस्तै आज त हामी 12 क्लासमा पुगिसकेका छौँ र 12 क्लासमा यो सिक्वेन्स एन्ड सिरिज पढिरहेका छौँ, तर हाम्रो यो सानो क्लासमा नै यो कुराहरू पढाइ हुन्छ। म हल्का रिभिजनको लागि मात्र तपाईँहरूको लागि यो अलिकति बेसिक कभर गरिदिएको है त। त्यसरी यो प्याटर्न जस्तै अब यदि कमा लगाएर त्यस्तो प्याटर्नमा नम्बरहरूलाई एरेन्ज गऱ्यो भने that is known as sequence. र यदि प्लस माइनस वा बोथ साइनको कम्बिनेसन पनि भयो भने यदि त्यसरी हामीले अरेन्ज गऱ्यो भने त्यस्तो प्याटर्नलाई चाहिँ हामी के भन्छौँ, सिरिज है त। र यसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ, जसमध्ये चाहिँ हामीले 11 क्लासमा पढेको होला होइन, र या इभन तल क्लासमा पनि अप्सन म्याथ पनि या इभन बेसिक म्याथ्स के भन्छ कम्पलसरी म्याथ्समा पनि हाम्रो हुन्छ होइन। जस्तै पहिलो प्याटर्न हुन्छ, जस्तै पहिलो सिक्वेन्स भनेको हाम्रो अर्थमेटिक सिक्वेन्स वा सिक्वेन्सलाई नै प्रोग्रेसन पनि भनिन्छ, त्यही भएर सिक्वेन्सलाई नै हामी प्रोग्रेसन पनि भन्छौँ होइन, प्रोग्रेसन। त यो के भयो, सिक्वेन्स अर प्रोग्रेसन, जसको चाहिँ एउटा टाइपको कुरा गर्ने भने arithmetic progression or arithmetic sequence भन्दा पनि भयो। त्यसपछि हाम्रो geometric progression or geometric sequence, harmonic progression or harmonic sequence. त्यसमा चाहिँ अब यो सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा, यो 12 क्लासको च्याप्टरको कुरा गर्दैछु म, यसमा चाहिँ हामीले एपी र जीपीको आइडिया हुनुपर्छ र एचपीको आइडिया त्यति नभए पनि हुन्छ, केही फरक पर्दैन। तर एपी र जीपीको आइडिया भनेपछि अब हामीले यसको जेनरल टर्म, यसको समको वगेरा फर्मुलाहरू र केही जुन फर्मुलाहरू रिक्वायर छ म त्यो लेखाउँछु पनि होइन। त जस्तै यो यसको प्याटर्नहरू, यो केही टाइप अफ सिक्वेन्स भयो। अब यसैमा चाहिँ यही प्लस माइनस या बोथको कम्बिनेसनवाला साइनहरू छ भने त्यस्तो भनेको अर्थमेटिक सिरिज, ज्योमेट्रिक सिरिज अरू हार्मोनिक सिरिज, योहरू भनेको यसको बेसिक टाइप्सहरू भयो है त। र यो 12 क्लासमा चाहिँ हामी अब जस्तै 10 क्लासतिर या सानो क्लासतिर पढ्दा या 11मा पनि पढ्दाखेरि के भन्छ हामीले जसरी यो टर्म पत्ता लगाऊ त्यो टर्म, त्यस्तो रिलेसनहरूभन्दा यहाँ चाहिँ त्यस्तो रिलेसन बेस्ड क्वेसनहरू चाहिँ आउँदैन होइन। यो टर्म पत्ता लगाउनुहोस्, त्यो टर्म पत्ता लगाउनुहोस् भनेर हाम्रो के भन्छ न्युमेरिक क्वेसन आउने होइन। तर हामीलाई यो जुन सानो सानो कुराहरू छ, जस्तै एपीको टर्म निकाल्ने फर्मुला होइन, सम निकाल्ने फर्मुला, चाहे त्यो जिपीको सम निकाल्ने फर्मुला होस् या टर्म निकाल्ने फर्मुला होस्, योहरू चाहिँ हामीलाई आउनुपर्ने चाहिँ हुन्छ। किनभने डाइरेक्ट क्वेसन नसोधे पनि त्यो कन्सेप्टलाई युज गरेर चाहिँ हामी यो क्वेसनहरू चाहिँ सल्भ गर्छौँ। र हाम्रो के भन्छ हामीले 12 क्लासमा चाहिँ कुनै जस्तै कि एपी र जिपी मात्र होइन, यहाँ चाहिँ कम्बाइन पनि हुनसक्छ, एपी र जिपीको कम्बिनेसन हुनसक्छ होइन, त्यसपछि आफ्नै युनिक प्याटर्न हुनसक्छ होइन। जस्तै अब न यसलाई यस्तो भयो भने हामी न यसलाई एपी भन्न मिल्यो न जिपी भन्न मिल्यो, तर यो पनि के हो भन्दा एउटा प्रोग्रेसन अर सिक्वेन्स हो है त। त्यति बेसी कुराहरू केही रिभिजन जुन चाहिँ मलाई लाग्छ कि हामीले यति थाहा हुनुपर्छ। र मेन अब भनेको हाम्रो नेक्स्ट भनेको चाहिँ हामीले यो फर्मुलाहरू छ, फर्मुलाहरू कसको भन्दाखेरि एपी र जिपीको फर्मुला र केही स्पेसिफिक 12 क्लासमा चाहिने हाम्रो सिलेबसमा भएको फर्मुलाहरू पनि अब नोट डाउन गर्छौँ है त। ल जस्तै अब I hope यो कन्सेप्ट बुझिसक्यो होला हामीले, एपी र जिपी यो सानो क्लासमा पनि हामी पढ्दै आएको। अब हामीले जस्तै पहिला हामी अर्थमेटिक सिक्वेन्सकै फर्मुलाहरू लेख्छौँ है त। सिक्वेन्स, अब सिक्वेन्सलाई प्रोग्रेसन पनि भनिन्छ, सो कन्फ्युज हुनु भएन, एएस और एपी भन्ने एउटै कुरा। अब यसको फर्मुलाको कुरा गर्दा यसको जस्तै कि अब हाम्रो ल थोरै यसमा अलिकति कन्सेप्ट भनिदिन्छु। अर्थमेटिक सिक्वेन्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कुनै पनि प्याटर्नमा जुन नम्बरहरू एरेन्ज गरेको छ त्यो अर्थमेटिकमा छ भनेर कसरी बुझ्ने होइन, कसरी थाहा हुन्छ हामीले त्यो अर्थमेटिकमा छ। फर इक्जाम्पल 3 6 9 होइन, त्यसपछि 12 15। अब जस्तै यो एउटा प्रोग्रेसन छ वा हाम्रो एउटा सिक्वेन्स छ, यो चाहिँ अर्थमेटिकमा छ कि ज्योमेट्रिकमा भनेर कसरी बुझ्ने त भनेपछि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिफरेन्स निकाल्नुपर्ने हुन्छ। अब जस्तै यो दुईवटा जुन टाइप छ त्यसको पत्ता लगाउनलाई त कि त हामीले डिफरेन्स गर्ने हो कि त हामीले रेसियो निकाल्ने हो, या भनौँ न डिभाइड गर्ने हो, रेसियो निकाल्ने हो सक्सेसिभ टर्मबाट by preceding term, or difference पनि त्यही सक्सेसिभ टर्मबाट प्रिसिडिङ टर्मको। अब सक्सेसिभ टर्म भनेको के हो भन्दाखेरि पछाडिको टर्म र प्रिसिडिङ टर्म भन्न खोजेको मतलब अगाडिको टर्म भन्न खोजेको। त जस्तै अब जस्तै यसमा हामीले यसरी पनि हेर्ने हो भने त के देखिरहेछ, जस्तै 6 माइनस 3 गर्दा 3 आउँछ, 9 माइनस 6 गर्दा पनि 3 आउँछ, 12 माइनस 9 गर्दा पनि 3 आउँछ। अब यसरी हेर्ने हो भने हरेकको चाहिँ कम के भन्छ डिफरेन्स के आइरहेछ, सेम आउँदैछ। र सेम भनेपछि त्यसलाई हामी कमन पनि भन्न मिल्यो हो कि होइन, सबैमा सेम छ, 3 नै छ कमन। त्यसपछि अनि डिफरेन्स भनेपछि सबैलाई घटाएर हामीले निकालेको डिफरेन्स। ल त त्यस कारणले चाहिँ हाम्रो एपी कुनै पनि गिभन प्रोग्रेसन वा सिक्वेन्स एपी हो या जिपी हो, त्यो एपी हो भनेर कसरी हामी बुझ्छौँ त त्यसको डिफरेन्स निकाल्छौँ पछाडिको टर्मबाट अगाडिको टर्म होइन। सिम्पली भन्यो भने T2 minus T1 T3 minus कुनै पनि कन्सिक्युटिभ दुईवटा टर्मको डिफरेन्स पछाडिबाट अगाडि यदि हामीले गर्ने हो भने त्यो भनेको हाम्रो के दिन्छ, त्यसले कमन डिफरेन्स दिन्छ। यदि त्यसमा कमन डिफरेन्स छ भने त्यस्तोलाई चाहिँ हामी एपी अर एएस भन्छौँ है त। ल, त्यसो भए अब यहाँ एउटा टर्म आउँछ, हाम्रो टर्म आयो जुन चाहिँ स्पेसिफिकली एपीमा चाहिन्छ, that is common difference. त्यसपछि अब यो अर्को भनेको चाहिँ हाम्रो फर्स्ट टर्म जसलाई चाहिँ हामी एले रिप्रेजेन्ट गर्छौँ र यो जुनसुकै सिक्वेन्स या जुनसुकै सिरिजको लागि पनि एले रिप्रेजेन्ट गरिन्छ, त्यसको लागि यो स्पेसिफिक छैन। त्यसपछि छ हाम्रो अर्को जेनरल टर्म है, और यसैलाई हामी nth term और यसैलाई हामी general term, nth term or TN term है, यो सबैले रिप्रेजेन्ट गर्छौँ र जसको नोटेसन चाहिँ हामी टिएन भनेर लेख्छौँ है त। अब यो जेनरल टर्म भन, nth term भन, टिएन टर्म भन, सबै भनेको एउटै हो। र यसले के गर्छ भन्दाखेरि अनि त्यसलाई रिप्रेजेन्ट चाहिँ टिएनले गर्छौँ हामी, टी अनि एन चाहिँ तल लेखिदिन्छौँ। अब यसले चाहिँ के दिन्छ भन्दाखेरि अब यसलाई जेनरल टर्म भन्छौँ। अब जेनरल टर्मको मतलब के हो कि यो जुन यसको अब अहिले फर्मुला हामी लेख्छौँ, यसको जुन फर्मुला छ या यसको जुन कन्सेप्ट छ, यसको आधारमा हामी जुनसुकै पनि कुनै पनि एउटा सिक्वेन्स दिएको छ भने त्यो सिक्वेन्सको कुनै पनि टर्म निकाल्न सक्छौँ है त। त्यही भएर यो के भनिन्छ कि यो जेनरल टर्म भयो कि जे के भन्छ जुनसुकै पनि टर्म निकाल्न मिल्यो त्यो कुरा चाहिँ रिप्रेजेन्ट गर्छ। यो पनि हाम्रो के भन्दाखेरि जुनसुकै सिक्वेन्स वा सिरिजमा हुन्छ, कुनै टाइप स्पेसिफिक टर्म होइन यो। त्यसपछि आउँछ सम अफ एन टर्म्स है, जसलाई चाहिँ हामी एसएनले रिप्रेजेन्ट गर्छौँ हैन। र सबैको स्पेसिफिक अब अर्थमेटिकको लागि चाहिँ एसएनको फर्मुला हुन्छ र जिपीको लागि पनि हाम्रो एसएनको डिफ्रेन्ट फर्मुला हुन्छ। त योहरू केही टर्म्सहरू हामीले बुझ्नु पर्यो हैन। जहाँ एन भन्ने हो भने अब यदि समको केस हो भने नम्बर अफ टर्म्स हुन्छ कि कतिवटा टर्म्सलाई हामीले जोड्नुपर्ने हो, र यही यदि जेनरल टर्मको कुरा हो भने यो पोजिसन अफ टर्म्स हुन्छ, पोजिसन अफ टर्म्स है त। कि मतलब जस्तै T5 निकाल, T7 निकाल त भनेको सेभेन्थ टर्म भन्न खोजेको त त्यति बेला चाहिँ पोजिसन रिप्रेजेन्ट गर्छ है त। ल, यो केही कुराहरू हामीले अब बुझ्नु पर्यो। अब म पटक पटक यो भनेको यो त्यो भनेको त्यो लेख्दिनँ, सिधै ए भनेको मतलब के बुझ्नु पर्यो कि हाम्रो फर्स्ट टर्म हो, टिएन भनेको जेनरल टर्म भन्न खोजेको, और एन्थ टर्म भन्न खोजेको, एसएन भनेको चाहिँ हाम्रो सम अफ the term भन्न खोजेको। त्यसपछि हाम्रो एन यदि सम हो भने कतिवटा टर्मको सम गर्नु छ त्यो एन नम्बर अफ टर्म भयो, र यदि एन जेनरल टर्म निकाल्दैछ, कुनै स्पेसिफिक टर्म निकाल्दैछ त्यति बेला चाहिँ यो पोजिसन अफ the टर्मलाई चाहिँ बुझाउँछ है त। ल, त्यति कुरा हामीले बुझ्नु पर्यो। अब हामी स्पेसिफिकली अर्थमेटिकमा हौँ। अब त्यसपछि यहाँ चाहिँ अब अर्थमेटिकको चाहिँ टिएनको फर्मुला है त, एन्थ टर्म, जेनरल टर्म जे भने पनि भयो त्यसको फर्मुला यो हुन्छ हाम्रो a plus n minus 1 d है। अब यो सबै फर्मुलाहरू हामीले मजाले याद गर्नु पर्यो। तर अब यही कुरा यो जति म फर्मुलाहरू लेखाउन गइरहेको छु या जति म सानो सानो जे म भन्छु याद गर्न या यस्तो स्टार लगाइदिरहेको हुन्छु, त्यो फर्मुलाहरू भनेको हामीलाई आउनै पर्छ। यदि त्यो हामीले त्यो आउँदैन भने हामीलाई फेरि यो च्याप्टर होइन, म्याथको जुनसुकै पनि च्याप्टर यदि हामीले गर्ने हो या गर्न खोज्ने हो भने यदि बेसिक्स कुरा फर्मुला जुन रिक्वायर छ त्योहरू थाहा छैन भने त्यो च्याप्टर भनेको या इभन ओभरअल सब्जेक्ट नै हाम्रो लागि गाह्रो हुन्छ है त। त म जे जे भन्छु त्यो कुरा यदि मान्नुभयो भने जुनसुकै च्याप्टर पनि होल म्याथ नै केही पनि होइन है त। तर यो सानो सानो कुराहरू जति म भन्छु याद गर्नुहोस्, नोट गर्नुहोस् होइन, त्यो कुराहरू चाहिँ गर्नु पर्यो है त। त्यसो भए हेरौँ ल, त्यसो भए टिएन इक्वल्स टु हाम्रो जेनरल टर्म अफ अर्थमेटिक यदि निकाल्नु पर्यो भने a plus n minus 1 d। त्यसपछि यदि एसएन निकाल्नु पर्यो भने, अब एसएन निकाल्नु पर्यो भने त्यसको चाहिँ फर्मुला हुन्छ n by 2 2a plus n minus 1 d है। अब यो फर्मुला पनि हामीले याद हुनु पर्यो। अब यसैमा एउटा के पनि छ भन्दाखेरि अर्को पनि फर्मुला छ, जस्तै n by 2 a plus l है। अब यो त्यति युज हुँदैन यो फर्मुला, तर पनि जानिराखौँ। र यहाँ एल भनेको के हो भन्दाखेरि लास्ट टर्म भन्न खोजेको है त। तैपनि अब सिक्वेन्स एन्ड सिरिज पढिरहेछौँ, त्यस कारण यो जानिराखौँ, त्यति युज गर्दैनौँ पनि या हुँदैन पनि, तर पनि जानिराखौँ। तर बढी युज हुने भनेको फर्मुला यो चाहिँ हामीले चाहिँ जान्नै पर्ने भयो है त। त्यसपछि टिएन भयो, एसएन भयो होइन। अब यदि कमन डिफरेन्स डीको कुरा गर्ने हो भने त त्यो भनेको हामीले successive minus preceding term, successive टर्ममै भनौँ होइन, Successive term minus preceding term, मतलब कुनै पनि दुईटा कन्सिक्युटिभ, जस्तै 9 र 12 लियो भने यो हाम्रो प्री भनेको के हो, प्रिसिडिङ भनेको के हो, अगाडिको, सक्सेसिभ भनेको त्यसको पछाडि। त सक्सेसिभबाट यदि प्रिसिडिङ टर्म गर्ने हो भने त्यति बेला हाम्रो कमन डिफरेन्स आउँछ। त अब यति फर्मुला हामीले एपीको लागि हामीले जान्नै पर्ने हुन्छ, टिएनको, एसएनको र कमन डिफरेन्सको फर्मुला है त। त्यसरी नै हाम्रो अर्को भनेको जीपीको formula, that is geometric progression or sequence पनि जसलाई हामी भन्छौँ सिक्वेन्स। अब यसको फर्मुलाहरू है। अब योहरू भनेको एक्चुअलमा 12 क्लासमा कतै पनि बुकमा पनि नोट लेखिएको हुँदैन होइन, तर यही कुराहरू हो कि जुन चाहिँ हामीले सानै क्लासमा सिकेर आउनुपर्ने हो। तर अब थाहा छैन भने केही प्रब्लम भएन, अहिले पनि अब याद गर्नु पर्यो है त। अब यो कुराहरू जति म भन्दैछु एउटा पनि फाल्तु कुरा गरा होइन मैले, होइन, एउटा पनि यो नचाहिने काम या कुराहरू या त्यो म इन्फर्मेसन दिइरहेको छैन। त्यही भएर जति यो रिक्वायर्ड छ, यो बिना फेरि हाम्रो यदि यो कन्सेप्टहरू भएन भने म पटक पटक भनिरहेको छु, त्यो फेरि च्याप्टर हाम्रो बेसिक्सको कमी हुन्छ, त्यहाँ बेसिक कन्सेप्टको कमी हुन्छ, जसले गर्दा फेरि हाम्रो यो च्याप्टर नै धेरै डिफिकल्ट हुन जान्छ है त। तर यो बेसिक कुराहरू जति म भनिरहेको छु त्यति यदि याद गर्न सक्नुभयो भने पटक पटक, त्यही भएर म वार्न गरिरहेको छु, याद गर्न सक्नुभयो भने म्याथ्स भनेको केही पनि होइन, धेरै नै इजी हुन्छ है त। म यो भन्नलाई मात्र होइन, गराउँदै जान्छु, तपाईँहरू पनि फिल गर्न सक्नुहुन्छ। ल, जस्तै अब ज्योमेट्रिक प्रोग्रेसन अर सिक्वेन्सको कुरा गरौँ। ज्योमेट्रिक प्रोग्रेसन अर सिक्वेन्समा चाहिँ अब यसको पनि अब जस्तै ल एउटा इक्जाम्पल यसको पनि लिउँ। जस्तै हाम्रो छ, ल ठिक छ, 3, 6, 12, 24 होइन, 48। ल अब जस्तै यहाँ के भने, जस्तै यसको कन्सेप्ट गर्दाखेरि हामीले के भन्यौँ कि यसमा चाहिँ एउटा टर्म हुन्छ या के भन्छ एपीमा छ भने हामी के चेक गर्नुपर्ने हुन्छ भने successive minus preceding term difference निकाल्छौँ र यदि सबै त्यो कन्सिक्युटिभ टर्म्सहरूको डिफरेन्सहरू हाम्रो सेम आउँदैछ, सक्सेसिभ माइनस प्रिसिडिङ गर्दाखेरि T2 minus T1 गर्दाखेरि, त्यसरी भनौँ न सक्सेसिभ टर्महरूको डिफरेन्स निकाल्दाखेरि यदि हाम्रो डिफरेन्स सेम आउँदैछ, कमन डिफरेन्स आउँदैछ भने त्यो भनेको एपीमा छ भन्ने हुन्छ। त्यसरी नै जीपीको कन्सेप्ट के हो भन्दाखेरि यदि हामीले पछाडिको टर्मबाट अगाडिको term, that is successive term divided by preceding term है त, जसको मतलब के पनि हो, रेसियो पनि हो होइन। जस्तै ए बाई बीको फर्ममा कुनै पनि चिज छ भने यसैलाई त हामी रेसियो भन्छौँ नि होइन, यसैलाई ए टु बी भन्ने होइन, यही होइन र रेसियो। त्यो यहाँ पनि त्यही डिभाइड गर्छौँ र त्यो डिभाइड के आउँछ, डिभाइड गर्दाखेरि जुन रिजल्ट आउँछ र डिभाइड केलाई गर्छौँ त पछाडिको टर्म लिने अगाडिको टर्मले डिभाइड गर्ने। फेरि कुनै पनि दुईवटा टर्मको पछाडिको टर्म अगाडिको टर्म यदि डिभाइड गर्दै गयो भने जस्तै यसको केसमा पनि हेरौँ, जस्तै 6/3 कति आउँछ 2, 12/6 कति आउँछ 2, 24/12 कति आउँछ 2। त यहाँ के हुँदैछ भन्दाखेरि हाम्रो यदि हामीले successive but divide by preceding term गर्दाखेरि के आउँदैछ, सबै भ्यालु सेम आउँदैछ। त यहाँ के छ, सबैमा सेम छ, त्यस कारणले यो कमन भयो र हामीले एक प्रकारले भन्यो भने रेसियो निकाल्दैछौँ। That's why this is a common ratio. र यो भनेको हाम्रो ज्योमेट्रिक प्रोग्रेसनको लागि स्पेसिफिक टर्म हो कमन रेसियो। यदि कमन रेसियो छ भने त्यो सिक्वेन्स भनेको हाम्रो जीपीमा छ भन्ने कुरा बुझ्नुपर्छ है त। ल त कमन रेसियो are. अब यति भइसकेपछि बाँकी यो त मैले जति भनेको छु यो कुराहरू यो सबै भनेको हाम्रो जुनसुकैको लागि पनि हो, चाहे जुनसुकै सिक्वेन्स या सिरिज होस् त्यसको लागि चाहिँ यो सबै के भन्छ कमन युज हुन्छ। र यो स्पेसिफिक यसमा चाहिँ अब आर हुन्छ, यसमा स्पेसिफिक भनेको common difference that is D हुन्छ। ल त्यसो भए अब यसको जेनरल टर्मको फर्मुला पनि लेखिराखौँ है त। अब यसको जेनरल टर्मको फर्मुला भन्ने हो भने ए आरको पावर एन माइनस 1, जहाँ ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो, एन भनेको पोजिसन अफ the term. त्यसरी नै यदि एसएनको कुरा गर्ने भने ए आरको power n minus 1 by r minus 1 है। अब यहाँ कुनै कुनै बुक स्पेसिफिक बुकमा चाहिँ के हुन्छ, दुईवटा फर्मुला लेखिएको हुन्छ। अब यो हुन चाहिँ 12 क्लासको बुकमा त हुँदै हुँदैन होइन, यो हामीले सानो क्लासदेखि पढेर आउनुपर्ने कुराहरू हो। तर पनि अब जस्तै केही केही कहाँ के लेखेको हुन्छ भनेदेखि यदि कमन रेसियो हाम्रो 1 भन्दा ठुलो छ भने यो फर्मुला लगाउनुहोस् होइन, यदि कमन रेसियो 1 भन्दा सानो छ अरे that is 0.5, 0.3 यस्तो या के भन्छ 0.8, 0.8 यस्तो आयो भनेपछि कमन रेसियो यदि 1 भन्दा सानो छ भने के भन्छ कि 1 माइनस आरको power n divide by 1 minus r लगाउनुहोस् भन्छ है त। जस्तै are is less than यदि 1 छ भने त सिधा कुरा हो। जस्तै कसैले भन्यो होइन सर म यही फर्मुला लाउँछु भनेपछि के मेरो एन्सर मिल्दैन, आरामले मिल्छ, चिन्ता लिनु पर्दैन। यदि हामीले कमन रेसियो 1 भन्दा सानो हुँदा पनि यो फर्मुला लगायो भने माथि पनि माइनस तल पनि माइनस आउँछ, माइनस माइनस क्यान्सल भएर हाम्रो आउने एन्सर भनेको सेम हो। तर त्यही हो कि अब नेगेटिभको लफडा चाहिएन भनेपछि हामी यदि आर सानो छ भने यो फर्मुला लगायो भने त्यो माइनस साइनस कमन लिनु परेन, काट्नु परेन, सिधै रिजल्ट आउँछ। त्यसको लागि चाहिँ मात्र यो फर्मुला यदि आर ठुलो छ भने, सरी are सानो छ भने आरलाई पछाडि राख्नुहोस्, 1 सानो छ भने 1, मतलब डिफरेन्स पोजिटिभ चाहियो। आर ठुलो छ भने आरको पावर एन माइनस 1, यदि 1 ठुलो छ भने 1को 1 माइनस आरको पावर एन, र तल पनि त्यही। त त्यही भएर आफ्नो इच्छा छ, हामीले यो फर्मुला याद राखे पनि भयो, नयाद राख्दा पनि भयो, होइन? यदि आर सानो आउँछ, नेगेटिभको लफडा लिनु छैन भनेपछि यो फर्मुला पनि एसएनको फर्मुला हामी लगाउन मिल्यो है त। ल त्यसपछि यो भयो एसएनको फर्मुला। त्यसरी नै अब टिएन एसएन, ल यति हो, दुईवटा कुरा मात्र हामीले यसमा चाहिन्छ। र यसको पनि अब कमन रेसियोको कुरा गर्ने हो भने that is आरको त त्यही हो हाम्रो T2 by T1 yeah T3 by T2, कुनै पनि सक्सेसिभ भनेको पछाडिको टर्म बाई प्रिसिडिङ टर्मको रेसियो है त। कुनै पनि दुईवटा कन्सिक्युटिभ टर्म उठाउने, पछाडिको टर्म डिभाइड बाई अगाडिको टर्म गर्ने, हाम्रो कमन रेसियो आइहाल्छ। त्यो यति यो बेसिक कुराहरू जुन भयो, यो फर्मुलाहरू भयो, यो भनेको हाम्रो के भन्छ, यो क्वेसनमा हामी युज चाहिँ गर्छौँ, डाइरेक्ट यसको बेसमा क्वेसन आउँदैन, तर फेरि यसको आइडिया भएन भने चाहिँ हामीलाई क्वेसन गर्न अलिकति गाह्रै हुन्छ भनौँ है त। र योहरू भयो भने धेरै नै सजिलो हुन्छ। सो अब यति कुराहरू त भयो जुन चाहिँ हामीले 12 क्लासभन्दा पहिले पढेर आउनुपर्ने। अब जुन 12 क्लासमै चाहिने फर्मुलाहरू या 12 क्लासमा पढाइ पनि हुने भनौँ, क्लासमा पनि हाम्रो लेक्चररहरूले प्रोफेसरहरूले लेखाउँछन् होला, भन्छन् होला, त्यो फर्मुलाहरू पहिला अब डिस्कस गर्छौँ। ल अब हेरौँ, अब हामीले 12 क्लासमा पढ्नुपर्ने या 12 क्लासमा पढाइ हुने फर्मुलाहरू जुन छ त्यो पनि जुन हामीले रिक्वायर्ड हुन्छ क्वेसनको सोल्युसन सिक्वेन्स एन्ड सिरिजमा सोधिएको क्वेसनहरूको सोल्युसनको लागि त्यो फर्मुलाहरू डिस्कस गर्न गएर सबभन्दा पहिले चाहिँ हाम्रो sum of first n natural numbers भन्छ है। ल अब हामी 12 क्लासमा छौँ, I hope natural number भनेको के हो सबलाई थाहा होला। यदि थाहा छैन भने म अलिकति भनिदिन्छु है त। जस्तै हामीले कसैले जसले नेचुरल नम्बरलाई काउन्टिङ नम्बर पनि भन्छ, मैले तिमीलाई भने होइन कि ल नम्बर काउन्ट गरेर सुनाऊ, त हामी कि नेचुरली कहाँबाट स्टार्ट गर्छौँ? 1बाट, 1 2 3 4 5, बच्चाले पनि सोध्यो भने त्यही गर्ने हो होइन। त्यतै भएर नेचुरल नम्बर भनेको के हो? Numbers which starts from 1, जसलाई काउन्टिङ नम्बर पनि भन्छौँ, जुन लगातार हुन्छ त्यसलाई हामी नेचुरल। अब फर्स्ट एन नेचुरल नम्बर भनेको 1बाट स्टार्ट गरौँ अब एनसम्म, किनभने फाइनाइट त हुँदै होइन, यो जति पनि हुन्छ यसको। त भनेपछि अब जस्तै अब यो अब जस्तै यहाँ एसएन भनेको के भन्नु खोजेको त 1 + 2 + 3 + 4 + 5 होइन, यसरी नै अब कहाँसम्म जाने, एनसम्म पुग्यो होइन। त्यसरी अब एन यो फर्स्ट एन नेचुरल मतलब स्टार्टिङबाट 1देखि नै कहाँसम्म, एनसम्म। अनि यसको सम चाहिँ के हुन्छ त अब हेरौँ। अब यो नेचुरल नम्बर भन्छ यसलाई होइन, नेचुरल नम्बर भयो, यसको सम निकाल्नु पर्यो अरे। अब ठुलो कुरा छैन यो केही पनि। यो जस्तै हेर्ने हो भने यो पनि त एउटा के भन्छ सिक्वेन्स हो या एउटा सिरिजमा छ नै भनौँ न, आइडिया एउटा त प्रोग्रेसन त छ यहाँ। जस्तै 1 पछि के आएको छ 2, 2 पछि 3, त यसको जस्तै हामीले डिफरेन्स निकाल्ने हो भने के आउँछ 1, 2 माइनस 1 1 आउँछ, 3 माइनस 2 पनि 1 आउँछ, 4 माइनस 3 पनि 1 आउँछ, 5 माइनस 4 पनि 1। मतलब यो एउटा प्याटर्नमा छ, यो प्याटर्न के छ यिनीहरूको कमन डिफरेन्स सेम छ। भनेपछि अब हामीले के भयो, यही हो कि जस्तै अब म हुन त म यसको फर्मुला निकाल्न गइरहेको छु होइन, तर यसको कन्सेप्ट चाहिँ अब मानौँ हामीले फर्मुला याद छैन भने पनि हामी यो फर्मुला निकालेर, किनभने यसको काम लाग्छ हामीलाई, युज गर्नुपर्ने हुन्छ है त। फर्मुला पनि याद हुनुपर्छ त्यो पनि हो, तर यदि याद छैन भने पनि यो हामी सिम्पली निकाल्न सक्छौँ, किनभने यो भनेको एक प्रकारले हेर्नु भने एपी हो, एपीमा हो भने यसको कमन डिफरेन्स के छ हाम्रो 1 छ। फर्स्ट टर्मको कुरा गर्ने भने के छ 1 छ, हो ठिक छ, कमन डिफरेन्स 1। यदि के भन्छ फर्स्ट टर्मको कुरा गर्ने भए त्यो पनि 1 होइन। र त्यसपछि यदि नम्बर अफ टर्म्सको कुरा गर्ने भने कतिवटा हुन्छ, एनवटै नम्बर अफ टर्म्स छ। अनि हामीलाई त त्यही एसएन निकाल्नु पर्ने छ। त एसएनको फर्मुला हामीले पढाएको थियौँ n by 2 2a plus n minus 1 d है। यो त फर्मुला हामीले एपीको लागि पढेकै थियौँ। त्यसो भए अब यही सबै भ्यालु इन्फर्मेसनहरू राखिदिउँ। N by 2 2 times 1 plus n minus 1, n त एन नै छ, नम्बर अफ टर्म्स त एनवटै छ, कमन डिफरेन्स is 1।
भनेपछि यहाँ छ n by 2, 2 plus n minus 1 into 1 गर्ने भने यति नै आउने हो। त यहाँबाट त्यसो भए एन बाई 2 अनि यहाँबाट के आउँछ त ब्राकेटमा एन अनि 2 माइनस 1 भनेको 1 प्लस 1, त that is यसको मतलब के भयो n times n plus 1 by 2 भनेको चाहिँ हाम्रो sum of first n natural नम्बरको फर्मुला हो भनेर है त हो। अब फेरि मैले यहाँ स्टार लगाइदिएँ, यसको मतलब के हो, यो फर्मुला हाम्रो दिमागमा हुनुपर्छ, यो फर्मुला अब याद हुनु पर्यो है त। अब यदि मानौँ कि बिर्सिहाल्यो भने यसरी हामी यो एपी छँदैछ, एपीको यदि हामीले एसएनको फर्मुला थाहा छ भने आरामले निकाल्न सक्छौँ, तर यो याद गर्नु पनि राम्रो कुरा हो, याद हुनुपर्छ। र अर्को टेन्सन के लिनु पर्दैन भन्दाखेरि यदि हामी म्याथ्स भनेपछि प्र्याक्टिसको कुरा हो होइन, जति प्र्याक्टिस गर्यो त्यति के भन्छ इजिली बुझ्न पनि सकिन्छ, सिक्न पनि सकिन्छ। त्यसरी नै अब यो फर्मुला एक दुईचोटि हामीले याद गर्ने हो र अब हामी जब क्वेसन गर्न थाल्छौँ यो यतिचोटि लेख्नुपर्छ, युज गर्नुपर्छ कि हामीले त्यसै याद भइहाल्छ है त। र बिर्स्यो भने मैले ट्रिक बताइदिएँ या के भन्नु कन्सेप्ट बताइदिएँ कि जसको आधारमा चाहिँ हामी यसको फर्मुला निकाल्छौँ। त यो के भयो भन्दाखेरि sum of n natural number, first n natural नम्बरको सम, कि यदि एनवटा नेचुरल नम्बरलाई हामीले जोड, जस्तै इक्जाम्पलको लागि भन्ने हो भने जस्तै मलाई चारवटा नेचुरल नम्बरको सम चाहियो अरे, पहिलो चारवटा जस्तै अब यहाँबाट गर्ने हो भने त 1 2 3, अब 1 प्लस 2 3, 3 प्लस 3 6, 6 प्लस 4 10 हुने भयो। यहाँ त चारवटा यदि हामीले फर्स्ट नेचुरल नम्बर लियो भने त्यो 10 भयो। त ल चारवटाको यसरी हामी पनि जोडेर पनि निकाल्न सक्छौँ होइन। तर अब मानौँ कि यही फर्मुला लाएर निकाल्नु पऱ्यो अरे, त एन भनेको कति भयो 4, त्यसपछि 4 प्लस 1 बाई 2, त 2 2 जा 4, 2 इन्टु 5 10। त यो दुई चारवटा अब जस्तै यसरी पनि 10 आयो, यसरी पनि 10 आयो, त हामीले चारवटा पाँचवटा भन्यो भने त हामी सिम्पली यो जोडेर पनि निकालौँ, तर 100 1000 तपाईँ जोडेर पोसिबल छ छैन नि, अब गाह्रो पनि हुन्छ। त्यस कारणले चाहिँ यो एउटा स्पेसिफिक फर्मुला बनाएको कि जतिसुकै टर्म पनि निकाल्नु पऱ्यो भने सिधै यो फर्मुला आउने अनि हामी यसको सम निकाल्न सक्छौँ है त। र यो याद पनि हुनुपर्छ एउटा फर्मुला जुन याद। अब यसैलाई चाहिँ के पनि बुझ्नु पर्यो है त, तब यसैलाई समलाई हामी यसरी पनि लेख्छौँ है, यो जस्तै समेसन एन, जस्तै अब यो एन भनेको के भयो भन्दाखेरि यो एन भनेको यसले first n natural number represent गर्छ र यो जस्तै यो छ यसलाई हामी के भन्छौँ सिग्मा होइन, सिग्माको अरू पनि के मतलब हुन्छ होइन, let it be, त्यो कुरातिर नलागौँ होइन, यहाँ हामी म्याथ्स पढ्न आएका छौँ त्यस कारण। त यो अब सिग्मा, त सिग्माको मतलब के हो, यो भन्ने बेला प्रोनाउन्स त्यसलाई सिग्मा गरिन्छ, तर यो भनेको के हो, यसको मतलब के हो भन्दाखेरि म्याथ्समा यसलाई हामी भन्छौँ समेसन होइन, धेरै ठाउँमा स्ट्याटिक्सहरूमा युज गरेको होला समेसन। समेसनको मतलब के, सम गर्नु पर्यो। अनि जस्तै यो सम अफ के भन्न खोजेको, यसले sum of n natural number, first n natural नम्बरको सम गर भने हो। जस्तै अब यहाँ भन्ने हो भने अब कतै कतै जस्तै एउटा त यो नै भयो ल, यति लेख्दा पनि हुन्छ, होइन भने कतै कतै के लेखिदिन्छ भने r starts from 1 up to एनसम्म अरे, अनि समेसन एन मतलब के यो जुन नम्बर अफ टर्म्स छ त्यो कतिवटा छ, 1बाट स्टार्ट गर्ने एनसम्म पुग्ने, त्यसरी पनि भन्छ। तर यो यसलाई चाहिँ धेरै फोकसमा नराखौँ, यति बुझ्दा हुन्छ कि कतै अब जस्तै हामी सोल्युसन गर्ने बेला पनि हामी यो लेख्छौँ, जस्तै यो समेसन एन आयो, समेसन एनको मतलब के भयो त समेसन एन भनेको सिम्पली समेसन एन मात्र आयो भने यसको मतलब n times n plus 1 by 2 भनेर बुझ्नु पर्यो, किनभने यो sum of first n natural number भन्ने एसएन भन्नु समेसन एन भन्नु एउटै कुरा। तर यो एसएन भनेको जुनसुकैको लागि पनि नोटेसन हो, तर समेसन एन भन्यो भने चाहिँ यो फर्स्ट एन नेचुरल नम्बर नै भन्न खोजेको र त्यसको चाहिँ formula n times n plus 1 by 2 हुन्छ भनेर याद राख्नु पर्यो है त। यो जति कुराहरू भनिरहेको छु एकदम मजाले याद राख्नुहोस्, बुझिराख्नुहोस् होइन, धेरै नै सजिलो हुन्छ हामीले पछि गएर एक्सर्साइज या क्वेसनहरू सल्भ गर्न। त्यसपछि छ नेक्स्ट फर्मुला हामीलाई चाहिने sum of first n even natural even, अब म दुईटा कुरा लेख्छु है, even and odd natural numbers। अब मैले यो दुईटा टपिकलाई एउटैमा कम्बाइन गरिदिएँ र यो not so important formula निकाल्छौँ, कहिलेकाहीँ सोध्न पनि सक्छ, एमसिक्यूहरूमा पनि सोध्न सक्ला। यदि एनवटा इभन नेचुरल नम्बर छ भने त्यसको सम कति, अड नेचुरल नम्बर छ भने त्यसको सम कति, त्यसको फर्मुलाहरू त्यस्तो एमसिक्यूहरूमा सोधिदिन सक्छ। तर हामीले जब एक्सर्साइज गर्छौँ त्यति बेला चाहिँ खासै यसको क्वेसनहरू हामीले चाहिँ त्यस्तो यो फर्मुला चाहिँ त्यति युज हुँदैन, तर पनि जानिराखौँ है त, अब सिलेबसमा पनि छ। त जस्तै अब यदि एन इभन नम्बर भन्ने, एन इभन नेचुरल नम्बर भनेको के त इभन नेचुरल नम्बर, अब जस्तै यो म इभनको केस लिँदैछु है त। अब इभन नेचुरल नम्बर भनेको के भनेपछि 2 4 र यसको सम त यसरी नै रिप्रेजेन्ट गरौँ 4 6 8 हैन। यसरी नै हामी यनवटा मतलब जहाँसम्म जान सकिन्छ यनवटासम्म जान्छौँ, छोडिदिउँ यसलाई है त। त्यसो भए अब यसको यदि सम के हुन्छ भन्यो त जस्तै यो पनि प्याटर्न हेर्नु भने यो के हो, यो एपी होइन र, एपी होइन त एपीको हामीसँग के छ फर्मुला त छँदैछ। भनेपछि यसको पनि अब जस्तै फर्मुला, ल पहिला फर्मुला नै लेख्छु म 2a plus n minus 1 d। अब n भनेको एनवटै छ, ठिक छ। त्यसपछि 2 अनि के भन्छ फर्स्ट टर्म यसको के छ 2 नै छ, n minus 1 n त n नै भयो। कमन डिफरेन्स के छ 4 माइनस 2 2 आउँछ, 6 माइनस 4 2 आउँछ। It means common difference is 2, that means n by 2 4 plus 2n minus 2 है, ब्राकेट ओपन गरिदिउँ। त्यसपछि n by 2 4 minus 2 भनेको 2 प्लस 2n। ल त यहाँबाट के भयो, यदि हामीले 4 माइनस 2 2 2 प्लस 2n, त यहाँबाट यदि 2 कमन लिइदिने हो भने 2 बाहिर राखिदिउँ, बाँकी रहन्छ यहाँ 1 प्लस n और n plus 1 जे भन, यो 2 यो र यो काटिन्छ, यो हुन्छ n times n plus 1 और यसलाई मल्टिप्लाई गरेर n square plus n गर्दा पनि हुन्छ। यो भनेको के भयो त सम अफ यदि first n natural number even natural number लियो भने त्यसको चाहिँ सम यो हुन्छ। जस्तै मतलब कि हामीले जस्तै पहिलो तिनवटा, जस्तै फर इक्जाम्पलको लागि फर्स्ट 3 इभन नेचुरल नम्बरको सम 4 2 6 6 6 12, यहाँबाट 12 आयो हैन। अब यसरी फर्मुला डाइरेक्ट अब धेरै त्यही निकाल्नु पर्यो त म इक्जाम्पलको लागि तिनवटा नि यहाँ पनि निकालिरहेको छु। त अब यस जस्तै एन भनेको कतिवटा 1 2 3 तिनवटा लिनु पर्यो, 3 3 प्लस 1 that is 3 into 4, यो पनि कति आउँछ 12, त यो पनि 12 यो पनि 12, तर यो दुई तिनवटा त हामी जोडेर निकाल्छौँ। अब 1000 100 त्योभन्दा बढी चाहियो भने यसरी हामीले फर्मुला लाएर निकाल्ने हो है त। त not so important formula है, तर जस्ट फर अन्डरस्ट्यान्डिङ या नलेजको लागि यो चाहिँ याद राख्नुपर्छ। Not so important भन्नु खोजेको फेरि एमसिक्यू या यताउता एनइबीले सोध्न चाहिँ सक्छ, तर चाहिँ हाम्रो क्यालकुलेसनको टाइममा त्यति युज हुँदैन, तर पनि याद चाहिँ राखौँ है त, याद चाहिँ यसलाई पनि राखौँ। त्यसपछि अब इभनको कुरा भयो, त्यसरी नै अडको, I hope अडको त तपाईँहरू सेम आफै कन्सेप्ट लाएर पनि गर्न सक्नुहुन्छ, तर म पनि गरिदिन्छु किनभने तपाईँहरू अलिकति अल्छी हुनुहुन्छ होला होइन। ल ठिकै छ। त्यसो भए 1 अब 1 प्लस 3 प्लस 5 अड नम्बरहरू, अड नेचुरल नम्बर भनेको त्यही 1 3 5 7 9 हैन, यहीहरू। त्यसो भए अब हेरौँ, अब यसको यदि यो पनि एनवटा नेचुरल अड नम्बरहरू छ, अब यसको पनि एसएन भनेको त त्यही हो प्याटर्न, यो पनि के भन्छ एपीमै छ, त्यसको प्याटर्नको त्यो फर्मुला त हाम्रो त्यही हुने भयो 2a plus n minus 1 d है त। त्यही हो, ठिक छ। म्याथ्समा हाम्रो यही हो कि फर्मुला हामीलाई याद भए पनि ठिक छ, नभए कन्सेप्ट आउनु पऱ्यो कि 1 मिनट लाग्दैन, 30 सेकेन्ड्स लाग्छ होला यो जब क्यालकुलेसन गर्नु। यदि याद छैन भने याद गर्नु राम्रै हो होइन, तर याद छैन भने कन्सेप्ट सहित याद गर्नुहोस् कि बिर्सिहाल्यो भने कहिले नर्भसनेसमा हामी कन्फ्युज हुन्छौँ, बिर्सिन्छौँ, त्यति बेला चाहिँ यो कन्सेप्ट काम लाग्ने हो है त, र इजी पनि हुन्छ याद गर्नुभन्दा I think solution based अलिकति इजी हुन्छ। ल त एन बाई 2, त्यसपछि अब यसको फर्स्ट टर्म भनेको 1 हुने भयो, एन माइनस एन त एन नै हुने भयो, कमन डिफरेन्स यहाँ पनि हेर्नु 3 माइनस 1 2 आउँछ, 5 माइनस मतलब 2 नै आउने भयो है त। त्यसो भए एन बाई 2 यो 2 प्लस अब 2ले मल्टिप्लाई गर्नु भने 2n minus 2, यहाँबाट प्लस 2 माइनस 2 कट्यो, यहाँबाट आयो के र यो n by 2 into 2n बाँकी, 2 र 2 पनि काटियो, एन स्क्वायर। भनेपछि एसएन इक्वल्स टु हाम्रो के हुँदो रहेछ, यदि sum of odd natural number first n odd natural नम्बरको सम गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ हामी एन स्क्वायर भनेर फर्मुला याद राख्नु पऱ्यो, नत्र यदि यसरी पनि हामी गरेर पनि निकाल्न सक्छौँ। एकछिन यदि फास्ट क्यालकुलेसन गर्ने भने 30 सेकेन्ड्स पनि लाग्दैन, यो फर्मुलाबाट हामी निकाल्न सक्छौँ र याद गर्ने छ है त। त यो भयो इभन अडको यो फर्स्ट एन नेचुरल नम्बर। अब हाम्रो दुईवटा अझै फर्मुला छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट, अलिक बढी नै युज हुनुपर्ने, जस्तै यो पनि त्यस्तै हो, इम्पोर्टेन्ट नै छ। जुन चाहिँ इम्पोर्टेन्ट मैले भन्नु खोजेको पोइन्ट के छ भन्दाखेरि जस्तै सोल्युसन गर्दा, क्वेसन सल्भ गर्दा, जस्तै एक्सर्साइज क्वेसनहरू पनि हामी गर्छौँ, त्यो क्वेसन गर्दाखेरि चाहिँ हामीले त्यो एकदमै चाहिने, त्यो युज हुने, डाइरेक्टली हामीले त्यहाँ प्लेस गर्नुपर्ने हुन्छ यो, त्यस कारणले चाहिँ त्यसलाई चाहिँ म अलि इम्पोर्टेन्ट भन्न खोजेको। अब इम्पोर्टेन्ट त इक्जाममा पनि यसकोबाट क्वेसनहरू आउने भइहाल्यो, त्यो हिसाबले पनि हाम्रो इम्पोर्टेन्ट त छँदैछ। ल अब नेक्स्ट छ हाम्रो sum of first n square of natural numbers अनि sum of first n cubes of natural numbers, यिनीहरूको पनि सम। अब जस्तै यसको डेरिभेसन चाहिँ छ हाम्रो होइन, डेरिभेसन चाहिँ हाम्रो पढ्नु पनि पर्छ, तर इक्जाम पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन त त्यति भनौँ, तर मेन यसको भनेको हाम्रो कन्क्लुजन जुन फर्मुला आएको छ त्यो हामी पहिला लेखिहालौँ र यसको डेरिभेसन यदि चाहियो भने तपाईँहरू कमेन्ट गर्नुहोला, म यसको सेपरेट बनाउँछु, किनभने यसको डेरिभेसनमै हाम्रो 10 मिनट जति 10-15 मिनटको एउटा सेपरेट चाहिन्छ, त्यसको कन्सेप्टहरू बुझाउनु पर्ने हुन्छ, त त्यसको लागि चाहिँ म अलगबाट भिडियो बनाउँछु। तर अहिले हामीले मेन रिक्वायर्ड भनेको यसको फर्मुला हो दुवैको, त त्यही भएर म सिधै फर्मुलातर्फ लाग्छु है त। जस्तै अब sum of first n square of natural number भनेको 1 square plus 2 square plus 3 square plus 4 square plus 5 स्क्वायरहरू गऱ्यो भने चाहिँ अब यो भनेको एन स्क्वायरसम्म जान्छ, यसरी लास्टमा भन्ने भने एन स्क्वायर हुन्छ। त भनेपछि अब यसको चाहिँ हामीले के गर्नु पर्यो भने सम के हुन्छ भनेर त्यसको डेरिभेसन अहिले गर्दैनौँ, यदि चाहियो भने म गरिदिन्छु पछि अर्को लेक्चरमा। तर यसमा चाहिँ सिधै फर्मुला के हुन्छ भने n n plus 1 2n plus 1 by 6 है त। अब यो हामीले फर्मुला एकदमै इम्पोर्टेन्ट, डबल ट्रिपल स्टार दिँदा पनि हुन्छ है त, मतलब कि त्यति इम्पोर्टेन्ट छ यो हाम्रो n n plus 1 2 n plus 1 by 6 भनेको। यो फर्मुला भनेको के हो भन्दाखेरि sum of square of n natural number, यदि नेचुरल नम्बरको स्क्वायरहरू गरेको छ भने first n square of natural number भनेको चाहिँ कि स्टार्टिङबाट 1 square 2 square 3 square यसरी लिने हो भने त्यसको सम यदि निकाल्नु पऱ्यो भने त्यो भनेको n times n plus 1 2n plus 1 by 6 भनेको यसको फर्मुला आउँछ हैन। र अब जस्तै यो स्क्वायरलाई चाहिँ अब यो यसरी समेसन एन स्क्वायर मतलब कि नेचुरल नम्बरको स्क्वायरहरूको सम चाहियो, त्यो भनेको यो, त्यसको मतलब पनि यो हो भनेर बुझ्नु पर्यो। यो अब पछि हामी क्यालकुलेसनमा आउँछ, त यो भनेको यो हो या यसको रिजल्ट भनेको यति आउँछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब जस्तै यसरी नै क्युबको कुरा गऱ्यो, एसएन इक्वल्स टु जस्तै अब यसलाई म एन क्युब भनिदिन्छु, that is 1 को क्युब, 2 को क्युब, 3 को क्युब हैन, 4 को क्युब। अब यसरी नै जाने हो भने एनसम्म जाने हो भने एनको क्युब, यसरी हाम्रो यतिवटा एनवटा नेचुरल नम्बर। त भनेपछि sum of cubes of first n natural number भनेको त त्यो भनेपछि 1 को क्युब, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, यसको चाहिँ सम गऱ्यो भने चाहिँ के आउँछ, that is त्यसलाई चाहिँ हामी रिप्रेजेन्ट गर्न समेसन एन क्युब, मतलब समेसन एन क्युबको पनि मतलब यही हुन्छ है। त यसको फर्मुला चाहिँ के हुन्छ, त्यसको फर्मुला सिम्पल छ, n times n plus 1 by 2 को होल स्क्वायर है। अब जस्तै हेर, अब यसलाई चाहिँ हामी योसँग किन यसरी रिलेट गरेर होल स्क्वायर गरेर, जस्तै एक्चुअल यसको फर्मुलै भन्ने हो भने त्यो भनेको एन स्क्वायर एन प्लस 1 को होल स्क्वायर बाई 4 हैन, जस्तै यो हो हुने चाहिँ। तर n times n plus 1 by 2 भनेको first sum of first n natural number हो र त्यो हामीले याद गरेको हुन्छौँ या त्यो हामीलाई इजिली याद हुन्छ, त्यसको होल स्क्वायर गऱ्यो भने चाहिँ यो क्युबको समको फर्मुला चाहिँ आउँछ के। त्यही भएर त सिम्पली याद गर्नलाई n times n plus 1 by 2 या हाम्रो sum of first n natural नम्बरको जुन सम हुन्छ त्यसको रिजल्टलाई स्क्वायरिङ गर्नु भने सिधै क्युबको सम आउँछ भनेर त्यस कारणले चाहिँ यसरी रिलेटेड याद गर्छौँ। या त होल स्क्वायर छ भने एन स्क्वायर एन प्लस 1 को होल स्क्वायर बाई 2 को स्क्वायर गऱ्यो भने 4, यसरी याद राख्दा पनि हुन्छ। त यो दुईवटा फर्मुला भनेको एकदमै इम्पोर्टेन्ट है त। यो जुन फर्मुला छ हाम्रो यो भनौँ एकदमै इम्पोर्टेन्ट युज हुने, धेरै नै यो क्यालकुलेसनहरूमा हाम्रो युज भइरहेको हुन्छ त्यो फर्मुला। त अब यति फर्मुला र यति बेसिक कन्सेप्ट्स र आज जति मैले फर्मुलाहरू लेखाएँ यो सबै भनेको हाम्रो यो सिक्वेन्स एन्ड सिरिज च्याप्टर जुन छ हाम्रो क्लास 12 को त्यसको एक्सर्साइज जति सल्भ गर्नुपर्ने छ त्यसको लागि चाहिने मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट्स भन, फर्मुला भन या बेसिक नलेज भन, त्यो हो। त्यो यति कुराहरू यदि तपाईँहरूसँग रह्यो भने, याद छ भने, आउँछ भने हाम्रो यो च्याप्टर केही पनि होइन, एकदम इजी हुन्छ है त। पटक पटक म भनिरहेको छु। त्यस कारणले चाहिँ यो लेक्चरमा हामी यति नै गर्छौँ र यो I hope यो सबै तपाईँले बुझ्नुभयो होला र यो सबै फर्मुलाहरू चाहिँ पहिला रिभिजन गर्नुहोस्, याद गर्नुहोस् र बुझ्नुहोस् र त्यसपछि याद राख्नुहोस्। अनि त्यसपछि अब हामी आउने लेक्चरमा चाहिँ यसको एक्सर्साइज कभर गर्नेछौँ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टरको। So thank you so much for watching र फेरि भेटौँला अर्को लेक्चरमा।